थारु आयोगका मान्यजीहरू, कर्मचारी साथीहरू, यो थारु आयोगको कार्यक्रममा मेरो धेरै टिप्पणी छैन। म एउटा कुरा चाहिँ सबैभन्दा थारु आयोगलाई म चाहिँ एउटा कुरामा धन्यवाद दिन चाहन्छु। यो अघि हाम्रो टुका मान्यज्यूले जुन कुरा उठाउनु भएको थियो नि, जसै थारूभित्र पनि अब टुक्रिएका थारूहरू थिए, जसै क्लस्टरहरूमा, जसै त्यो कस्तो थियो भने नि, त्यो टुक्रिएर बसेपछि हामी कहीँ न कहीँ एउटा समावेशीका रूपमा राजनीतिक रूपमा सहभागिता हुन पाऊँ, सहभागी हुन पाइन्छ भन्नेतिरबाट देखिन्थ्यो। त्यो प्रहरी, सेना, यो पुलिसमा पनि समावेशी हुनुपर्ने भन्ने कुरा मलाई लाग्छ हाम्रो माननीय विक्रम थापाले नै यो कुरा उठिरहेको छ अहिले प्रतिनिधि सभा। म यो कुरा तपाईँहरूले यो कार्यक्रम नराख्दै पनि हामी प्रतिनिधि सभा यति संवेदनशील छ, यो कुराहरूमा चाहिँ हामी चाहिँ संवेदनशील छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यो कुरा बारम्बार चाहिँ उठिरहेको छ प्रतिनिधि सभा बैठकमा। यसका लागि तपाईँहरू सँगै छौँ भन्न खोजेँ। अब यसका लागि तपाईँहरू हामी सँगै छौँ भन्ने मलाई लाग्छ। अर्को कुरा यो थारूहरूसँग रिलेटेड धेरै कुराहरू छ होइन, अब अरू कुरा संस्कारका कुरा होइन, पूर्व पश्चिम कुरा छ होइन। अब अर्को चाहिँ म आफै पनि कतिपय ठाउँमा थारू मानक भाषा, थारूहरूको मानक भाषा बनाउनुपर्छ भने बोर्डेमा 8 दिनमा आफै पनि बस्या, त्यहाँ हाम्रै थारूहरूबिच हामीले चाहिँ कुरै मिल्न पाएन। पश्चिमको थारूले हाम्रो भाषाले भन्छ, किनभने टोन त फरक छ नि त। जस्तै पश्चिमकै हेर्नुहुन्छ भने देउखरले टे भन्छ, दाङले टी भन्छ, हामी चाहिँ बाँके र बर्दियामा रे भन्छौँ, अनि त्यसपछि कञ्चनपुर कैलालीले टोनमा चाहिँ अर्कै भन्छ। त्यसैले यो टी टा टेमा चाहिँ अलिक फरक छ होइन। त्यसैले चाहिँ अब पूर्वमा चाहिँ अर्को छ, मैथिलीसँग मिल्न जान्छ होइन। अब त्यसैले चाहिँ यो थारू भाषाको यसलाई यसरी गरौँ, यसलाई जुन ठाउँको जुन ठाउँमा जे जस्तो छ नि, जसै लुम्बिनीको एउटा छ नि त भाषा, टेन्टेटिभ लुम्बिनीको थारू भाषाको आकार, त्यो प्रेजेन्टेसन चाहिँ टोन चाहिँ अलिकति फरक होला तर बुझिन्छ। तर तपाईँ चितवनका भाषामा चाहिँ बुझ्छु तर म फर्काउन जान्दिनँ। त्यसैले यो चाहिँ चितवन चाहिँ बागमती कहाँ पर्ने भयो, यो चाहिँ एउटा कुरा होला। कोशीको कोचिलाहरू कोचिलासँग मिल्छ, त्यो एउटा कुरा हुने भयो। त्यसैले चाहिँ यो चाहिँ लोकल गभर्मेन्टले चाहिँ र प्रोभिन्सले गर्यो भने राम्रो हुन्छ। यो त्यसै तपाईँको यो प्रोभिन्सले गर्यो भने धेरै राम्रो यो, किनभने चाहिँ अहिले भर्खरमा सुन्दैछु लुम्बिनी प्रदेशले थारूहरूको प्रथाजन्य चाहिँ कानुन संरक्षणका लागि कानुनै बनायो, ऐन ल्यायो नि, अहिले भर्खर पास गर्यो नि त, त्यो त पोजिटिभ कुरा हो नि। यी कुराहरू लाग्नुपर्छ। थारूहरूको अर्को सबैभन्दा यो चाहिँ ठुलो कुरा चाहिँ के हो भने यो हाम्रो रोग, जस्तै हामी सिकल सेलका कुरा गर्छौँ नि, अहिले 2-3 लाख रुपियाँ मात्रै पाउँछ नि, यो थारूहरू नै सिद्धिने रोग हो नि त। यो थारू यो संसारमा रहन्छ कि रहँदैन भन्ने त हो नि यो सिकल सेल भन्ने। किनभने यो तपाईँको हामी मलेरियासँग लड्यौँ, मलेरियासँग लड्दा लड्दा मलेरिया र औलासँग लड्दाखेरि अब अहिले त निर्मूल भयो, त्यो जापानिज अमेरिकन संस्थाले निर्मूल गरेपछि के भयो भने हामीलाई मलेरियाको कीटाणु त मेरोमा छ, तर त्यो चाहिँ मेरो ब्लडमा गइसकेपछि त्यो फार्दो रहेछ कि त्यो फुट्दो रहेछ 3-3 महिनामा, पर 3 महिनामा। अनि त्यो के हुन्छ भने मेरोमा सिकल सेल छ, सिकल सेल ट्रेट मलाई छ भने मेरा छोराछोरीलाई हुने भयो, मेरा छोराछोरीलाई सिकल ट्रेट छ भने फेरि अर्को पुस्तामा जाने भयो। त्यसैले सबैभन्दा डेन्जर भनेको जस्तै पोखराको 2016मा गरेको एउटा प्रतिवेदन तपाईँले हेर्नुहुन्छ भने 28% थारूहरूमा सिकल सेल ट्रेस छ भन्ने चाहिँ देखाउँछ, कहीँ न कहीँ छ भने सबैभन्दा मेजर कुरा चाहिँ थारू आयोगले यो कुरालाई उठाउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ हिजो मात्रै हामीले एउटा छलफल गऱ्यौँ फेरि कमैया श्रम सम्बन्धी श्रम निषेध सम्बन्धी ऐन 2000, कमैया श्रम निषेध गर्ने सम्बन्धी ऐन 2058 का बारेमा छलफल गऱ्यौँ हामीले। तपाईँहरूले कति छलफल गर्नुभएको छ थाहा छैन, तर हामीले पार्लियामेन्टमा छलफल गरिसक्यौँ, हिजो पनि कुरा गर्दै थियौँ हामीले। यो चाहिँ यो छलफलै थियो तपाईँको आइएलओ आर्टिकल चाहिँ के अरे चाहिँ 29 र आइएलओको आर्टिकल 81 र 29 का बारेमा हामीले बृहत छलफल गऱ्यौँ होइन। त्यही भएर यो चाहिँ कमैया श्रम ऐन 2058 को बारेमा त हामी छलफल गऱ्यौँ। त कमैयाको अहिले चाहिँ पोजिटिभ डेटा के छ भन्ने चाहिँ खोजौँ। तपाईँको कमैयाको डेटा अहिले हेर्न जानुहुन्छ भने नि, कमैयाको डेटा हेर्न जानुहुन्छ भने कमैया यति मजाले सर्भाइभ भइसक्यो अहिले। तपाईँको कमैयाको छोरो वकिल पनि छ, कमैयाको छोरी सरकारी वकिल पनि छन्, कमैयाको छोरी छोरा डाक्टर पनि भइसके, कमैयाका छोराछोरी ड्राइभर छन्, कमैयाका छोरी छोरी अझै मजाले पढ्न पाएछन्। तर तिनै कमैयाका कतिपय छोराछोरी स्कुल जान पाएको छैन। यो कुरा चाहिँ विश्लेषण गर्नुपर्छ। एनालाइसिस चाहिँ यो हो कि यो के जो सर्भाइभ भइसक्यो नि त्यो कमैया रहेन भन्न खोजेको कि त्यो सर्भाइभ भइसक्यो नि। अब डक्टर अब जस्तै यहीँ पनि हेर्नुहुन्छ भने भर्खर तपाईँको चाहिँ केएसएलमा हेर्नुहुन्छ भने दुई तिनजना मुक्त कमलहरीहरू अहिले चाहिँ एलएलबी पास गरे, त्यो त धेरै राम्रो कुरा हो नि। यस्ता सफलताका कुरालाई अरू कमैयासँग जोडौँ भन्न खोजेँ। यी कुरा गर्दै जाने हो भने मलाई लाग्छ र सबै राम्रो हुँदै जान्छ। तपाईँहरूले सिफारिस गर्नुहोस्, हामी पार्लियामेन्टमा बोल्छौँ, छलफल गर्छौँ, गभर्मेन्टले चाहिँ इम्प्लिमेन्ट गर्ला भन्ने लाग्छ। धन्यवाद।
सामाजिक।